नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ। सिक्किम सब्जेक्ट कमिटीका भाइस कन्भेनर नवीन किरणले बारम्बार पत्रकार सम्मेलन गरेर विभिन्न मुद्दामाथि आवाज उठाउँदै आउनुभएको छ र आज फेरि पनि उहाँले पत्रकार सम्मेलन आयोजना गरेर विशेष गरी अहिलेको सरकारको काम गराइमा प्रश्न चिन्ह खडा गर्नुभएको छ र उहाँले अहिलेको सरकार दिशाहीन र नेपोटिजमले चरम सीमा नाघेको संज्ञा दिनुभएको छ र उहाँ अहिले हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँले आज पत्रकार सम्मेलन गरेर है अहिलेको सरकार दिशाहीन छ र नेपोटिजमले चरम सीमा नाघिसकेको छ भनेर भन्नुभयो, के आधारमा तपाईँले भन्नुहुँदैछ?
सर्वप्रथम त तपाईँहरू जतिजना पनि यहाँनिर दर्शकहरू सबैजनालाई म नमन गर्न चाहन्छु। अन्त फेरि आज पत्रकार सम्मेलनमा एउटा छोटो अवधिमा तपाईँहरूलाई बोलाएकोमा तपाईँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र बोलाउनु पनि अब बोलाउनु र तपाईँहरूलाई बोलाउनु र बोल्नु पनि करै लाग्दछ। अब सिक्किममा अब हो सबैजनालाई नै अब प्राय प्राय भनौँ नै भने अब सरकारी नोकरी चाहिएको हुन्छ र यही सन्दर्भमा अब बोल्नु चाहिँ किन कर लाग्छ भनेर भन्दाखेरि चाहिँ अब एउटा मृतकको भाती र एउटा मूर्ति भाती बस्नु सकिँदैन र यसै कारणले चाहिँ अब करले बोलेको म भन्न चाहन्छु। र यहाँनिर यही भन्न चाहन्छु कि तपाईँले जुन चाहिँ भन्नुभयो अघि मेरो पत्रकार सम्मेलनलाई नै तपाईँले समेटेर भन्नुभयो, अहिले वर्तमान सरकारले भाइ भतिजावादको नेपोटिजमको एउटा समय एउटा सीमा नाघिसकेको, चरम सीमा नाघिसकेको छ। अन्त यो चाहिँ म कुन चाहिँ सन्दर्भमा भन्दैछु भनेर भन्दाखेरि चाहिँ अहिले कोभिडको अब सङ्क्रमण भएको स्थितिमा सरकारले 8 तारिक मई 2020 मा एउटा अस्ट्रोसिटी मेजर्स गर्नुभयो है, जुन चाहिँ अब तपाईँको फाइनेन्सियल अब स्थिति राम्रो छैन सबैजनाको, सरकारले अब अस्ट्रोसिटी मेजर गर्नुभएको छ भनेर त्यसमा चाहिँ क्याबिनेटले एउटा फैसला लियो। के के फैसला लिएको छ भनेर भन्दाखेरि चाहिँ यहाँनिर I quote, ban on appointment under regular work charge, muster roll, ad hoc, consolidated, temporary basis etcetera for 6 months। अब सरकारको क्याबिनेट डिसिसनमा चाहिँ अब 6 महिनाको लागि चाहिँ अब आम भाषामा भन्नुपर्दाखेरि चाहिँ स्थायी अथवा अस्थायी नोकरीलाई चाहिँ बन्द गर्ने फैसला गरियो। तर त्यसको तुरन्तै 2 दिन बादमा चाहिँ हामीले के देख्नुमा पायौँ भनेर भन्दाखेरि, 2 दिन अरे सरी मानिलिनुहोस्, हप्ता दिन पनि नबितेको पश्चात चाहिँ हामीले के देख्नुमा पायौँ भनेर भन्दाखेरि चाहिँ सिक्किममा एकजना उच्च पदमा बसेको व्यक्ति जो चाहिँ हुनुहुन्छ श्री टिएन ढकाल, जो चाहिँ अब हामी सबैजनालाई यादै छ कि मुख्यमन्त्रीको उहाँ राजनीतिक सल्लाहकार हुनुहुन्छ, उहाँको छोरो श्री राजेन्द्र ढकालको चाहिँ नियुक्ति भएको छ। यो कहिले भनेर भन्दा 15 तारिक एसिस्टेन्ट साइन्टिफिक अफिसर 25,000को मासिक वेतनको उयसमा उहाँलाई नोकरी दिएको छ भनेर भन्दाखेरि चाहिँ जुन चाहिँ प्रकारले सरकारले चाहिँ क्याबिनेट डिसिसन 8 तारिक लिएको थियो त्यसको तुरन्तै एक हप्ता नबितिसक्दाखेरि चाहिँ यस्तो किसिमको चाहिँ यो कस्तो किसिमको डिसिसन हो, कुन चाहिँ किसिमको यो केवल क्याबिनेट डिसिसन जुन चाहिँ अब कोभिडको उयसमा चाहिँ तपाईँ यो आर्थिक स्थिति सरकारको राम्रो छैन भन्दा त्यो चाहिँ केवल गरिबलाई मात्रै। अन्त जुन चाहिँ अब मैले चाहिँ के देख्दैछु भनेर भन्दाखेरि चाहिँ जुन चाहिँ अहिले यो पनि सरकारले एउटा मौका पाएको जस्तो मात्रै भइरहेको छ, गरिबलाई चाहिँ मारा गर्ने र अन्त उच्च पदमा बसेको र धनाढ्यहरू ठुला ठुलाहरूलाई चाहिँ यसरी तपाईँको यो नियुक्तिमा लगाउने। हामीले यही सन्दर्भमा हेरौँ भनेर भन्दाखेरि चाहिँ सरकारले एकातिरमा पैसा छैन भन्ने उयो गर्दैछ है, तपाईँ एकातिर अर्कोतिर हेऱ्यौँ भने चाहिँ अब एडहक टिचर्स आजभन्दा 2-3 महिना अगाडि है हामीले त्यहाँनिर देख्यौँ कि अब लगभग 200-250 जनाको एडहक टिचर्सहरूको क्यान्सल गरिदियो उहाँहरूको है। उहाँहरूले 1.5-2 वर्ष 3 वर्ष अगाडिदेखिको इन्टरभ्यू फेस गरिरहेको र केवल अपोइन्टमेन्ट पर्खिरहेको उहाँको निरस्त माने क्यान्सल गर्यो। अर्कोतिर हामीले हेऱ्यौँ भनेर भन्दाखेरि चाहिँ यहाँनिर मोटर भेहिकलको कन्स्टेबलको जति पनि उयो थियो आजभन्दा 1-1.5 साल अगाडिदेखिको उहाँहरूको नोकरीको प्रक्रियादेखिको लिएर इन्टरभ्यू सबै सकेको उहाँहरूको पनि अब लगभग क्यान्सल गरिदिने भयो। एकातिर स्यालेरी दिएको छैन, अब यहाँनिर एनएचएमको लागि स्यालेरी छैन, संस्कृत टिचरलाई स्यालेरी छैन, युडिएसडीहरूको कतिजनाको यो टेम्पोररी इम्प्लोइहरूलाई स्यालेरी दिएको छैन भन्दा यो कस्तो किसिमको चाहिँ डिसिसन हो? र सरकारले चाहिँ अहिले वर्तमान सरकारले चुनावमा आउनुभन्दा अगाडि चाहिँ कुन चाहिँ किसिमको बाचाहरू गर्थ्यो भने प्रत्येकलाई नोकरी फल्ना ढिस्का, तर एकातिर चाहिँ अर्कोतिर हामीले हेऱ्यौँ भने चाहिँ यो प्रकारको डिसिसनहरू भइरहेको छ। अन्त यो अब यो स्पष्ट हुन्छ कि यो चाहिँ अब नेपोटिजमको चरमसीमा नाघिसक्यो वर्तमान सरकारले।
तपाईँले अघि भन्नुभयो एसकेएम पार्टीको जुन सरकार छ है यसको काम गराई कालो अक्षरले लेखिनेछ भनेर भन्नुभयो नि।
हजुर पक्का। हामीले अब स्वयं मैले म कुरा गर्छु, यो हेर्नुहोस् अब हामी सबैजनालाई नोकरी चाहेको हुन्छ, तर अब बोल्दा बोल्दै अब म यसै अब बोल्ने है बोल्ने मात्रै अब भइहालेँ। आजभन्दा लगभग कलेज सकेको दिनदेखिको मेरो परिवारमा पनि सबैजना नै अब है माने भगवान्को दयाले हामी सबैजना पढ्यौँ, मैले पनि पढ्ने मौका पाएँ। र यो जुन चाहिँ अब अहिले हामीले जे गर्दैछौँ, यो चाहिँ अब तपाईँको यो कुनै नोकरी नपाएर होइन, हामीले नि समयमा अब नोकरी पाएको थियौँ भनेर भन्दाखेरि चाहिँ अब 2007-8 सालदेखिको है, आजभन्दा चाहिँ अब 15 वर्ष 14 वर्ष अगाडिदेखिको हामीले यो जुन चाहिँ नेपोटिजम, इलिगल रिक्रुटमेन्टहरूलाई चाहिँ हामीले चाहिँ रोक्ने उयो गर्थ्यौँ होइन। पहिलाको सरकारलाई पनि हामीले धेरैवटा प्रश्न गऱ्यौँ, हामीले धेरैवटा केस गऱ्यौँ भनेर भन्दाखेरि चाहिँ वर्तमान सरकारले त त्यो चिजहरूलाई चाहिँ जनताको अगाडि राखेर चाहिँ हामी यसो गरिदिउँ न भनेर आएको थियो नि त। यो त अब सर्वविदित भएको कुरा हो, यो सार्वजनिक छ यो कुराहरू है। र फेरि अहिले त्यत्रो भनेर आएपछि चाहिँ फेरि यो जनतालाई चाहिँ अब सिधै र दिउँसै ढाँट्ने भन्ने अन्त यो यस्तो सबै देख्दाखेरि चाहिँ अब 25 यो के भन्छ अहिलेको वर्तमान सरकारको अब 5 वर्षको हुन्छ। हामीले यो बुझ्नुपर्छ कि अब जो पनि सत्तामा आउनुहुन्छ ऊ केवल 5 वर्षको लागि हुन्छ। त्यहाँबाट जनताको हातमा अहिलेको साथीहरूलाई पनि जनताले नै पुऱ्याएको, तर उहाँहरूले चाहिँ अब जनताकै, अब गरिब जनताकै टाउकोमा टेकेर उहाँहरूको चाहिँ अब हक अधिकार मास्ने काम गर्दैछ भनेर भन्दाखेरि चाहिँ जुन किसिमको अहिलेको तपाईँको यो वर्तमान सरकारले काम गराइ गर्दैछ, यो पनि एक न एक दिन इतिहास हुन्छ। र यो जुन चाहिँ अब कुराहरू आउँछ, यो कुराहरू चाहिँ कालो अक्षरले लेखिन्छ भन्ने मेरो यही भन्न चाहन्छु।
तपाईँले सुरुवातदेखि पहिलाको सरकारमा पनि यस प्रकारको सरकारको गलत कामलाई आवाज उठाउनु भएको थियो र यो सरकार आएपछि पनि सुरुवातदेखि नै तपाईँले आवाज उठाउनु हुँदैछ, तर पनि बारम्बार त्यो काम दोहोरिँदैछ। यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ कि काहीँ सच्याउने काम भएको छैन सरकारबाट?
हेर्नुहोस् ल, हामी लोकतन्त्रमा छौँ, हामी लोकतन्त्रमा छौँ भनेर भन्दाखेरि यो सबै कुराहरू चाहिँ मैले एउटा व्यक्तिगत हिसाबले अथवा एउटा सङ्गठनको हिसाबले पनि हामीले के कोसिस गर्दैछौँ भनेर भन्दाखेरि कुराहरू जनताको अगाडि राखिदिने, जनतालाई कुराहरू विषय लिएर अवगत राख्ने, अवगत गराउने। र लोकतन्त्रमा यही हुन्छ। पहिलानिर पनि हामीले धेरै आवाज उठायौँ भनेर भन्दाखेरि अहिले कतिजनाले भन्दो रहेछ गभर्मेन्ट बाई चान्स चेन्ज भएको अरे नि त। बाई चान्स चाहिँ कसो भनेर भन्दाखेरि 47% चाहिँ पर्सेन्टेज, 47.1% चाहिँ एसकेएमले पाएको छ भनेर भन्दाखेरि अर्कोतिर एसडिएफले 47 पोइन्ट तपाईँको 7 पाएको छ भनेर भन्दा गभर्मेन्ट बाई चान्स भन्ने खालके उयो गऱ्यौँ है। र लोकतन्त्रमा चाहिँ अब आवाज उठाउनु भनेको सबसे ठुलो कुरो हो। र तपाईँको माध्यमबाट म यही भन्न चाहन्छु कि अब केवल एक दुईजनाले मात्र होइन, एक दुईजनाले मात्र होइन, सायद जो पनि अब सत्तामा हुनुहुन्छ त्यो एक दुईजना नवीनहरू, त्यो दुई चार नवीन किरणहरू दुई चारजनाले त आवाज गर्छ के हुन्छ भनेर चाहिँ उनीहरूले पनि अब त्यो कस्तो भनेर भन्दा कुरालाई एकदम हल्कासँगले लिँदैछ। तर लोकतन्त्रमा चाहिँ अब समय आउँछ, समय आउँछ, जनतालाई अब हामीले अवगत गराउने अब सबसे ठुलो अब त्यही हाम्रो जिम्मेवारी हो र हामीले त्यही काम गर्दैछौँ र समय आएपछि यसको सबै हिसाब किताब हुन्छ।
तपाईँले अघि कन्फरेन्समा भन्नुभयो अहिलेको सरकारले जति पनि सरकारबाट पब्लिकलाई दिनुपर्ने इन्फर्मेसन पार्टी लेभलबाट भइरहेको छ भनेर अघि तपाईँले भन्नुभयो नि, र यो सही होइन भन्नुभयो।
हजुर। हेर्नुहोस् ल, अघि मैले मेरो पत्रकार सम्मेलनमा भने यो कुरा मैले अहिले तपाईँले क्वेसन राख्नु भएर त्यसको लागि धेरै धेरै धन्यवाद। गभर्मेन्ट र पार्टी भनेको दुईवटा अलग चिज हो, अलग अलग चिज हो है। हामी पार्लियामेन्टरी डेमोक्रेसीमा छौँ। पार्लियामेन्टरी डेमोक्रेसी भन्नाले एउटा हामीले आफ्नो प्रतिनिधि चुनिसकेपछि उहाँहरू सरकारमा हुन्छ, उहाँहरूले पार्टीको काम गर्नुपर्छ, तर भित्रको यस भित्र आफ्नो है पार्टी स्तरीय कुरामा हुन्छ। तर हिजो मैले के देखेँ भनेर भन्दाखेरि श्री जेकब खालिङ जो पोलिटिकल सेक्रेटरी हुनुहुन्छ, उहाँले आएर चाहिँ अब यो कोभिडको समयमा यस्तो प्रकारले अड इभन गरिन्छ फल्ना फल्ना, यो चाहिँ यो सरकारमा नीतिगत कुराहरू होइन। यो कुरा चाहिँ अब डिजास्टर म्यानेजमेन्ट एक्टको मुताबिकमा चाहिँ मुख्यमन्त्री अथवा चिफ सेक्रेटरी अथवा डिस्ट्रिक्ट कलेक्टरेटको लेभलहरूमा चाहिँ हुनुपर्छ र यो चाहिँ सरकार तर्फबाट चाहिँ यो चाहिँ जनतालाई चाहिँ यस्तो कुराहरू सूचना दिनुहुन्छ, न कि दिनुपर्छ, न कि पार्टीको अफिसमा। र हामीले चाहिँ पार्टी र गभर्मेन्टलाई चाहिँ एउटै बनाएछ भने चाहिँ लोकतन्त्र चाहिँ हार्छ। र मैले चाहिँ अब त्यो मेरो पत्रकार सम्मेलनमा एउटा सुझाव राखेँ कि सुझाव राखेँ चाहिँ के भनेर भन्दाखेरि चाहिँ पार्टी भनेको के हो, गभर्मेन्ट भनेको के हो। हुनु चाहिँ अब उहाँहरू पनि अब भर्खर भर्खर गभर्मेन्टमा हो, कतिपल्ट गभर्मेन्ट र पार्टी भनेको एउटै जस्तो लाग्दो होला, जानेको छैन होला। त्यसले गर्दाखेरि मेरो तर्फबाट चाहिँ सुझाव कि अब पार्टी र गभर्मेन्टलाई चाहिँ अलग अलग दृष्टिकोणले हेर्नुपर्छ भन्ने एउटै सुझाव।
Thank you so much.
धेरै धेरै धन्यवाद।